यसमा धेरै कुराहरू आइसकेको छ। मैले धेरै बुँदाहरू बोलेको सबै मैले टिपेको छु। मलाई लाग्छ यहाँको बासिन्दाको समस्या मैले भन्दा बढी अरूले बुझ्छ जस्तो लाग्दैन, किनभने म पनि यहाँको पीडित हुँ। किनभने म पनि यही धुनीबेसी 3 नम्बरमा पर्छु। 3 नम्बर पनि एउटा पीडित एरिया पर्छ। त्यो पीडित एरियाको एउटा चाहिँ जनताको हिसाबले पनि मैले यहाँ केही कुराहरू सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले तपाईँलाई के कुरा जानकारी गराउन चाहन्छु भने म जब आएँ त्यसपछिबाट यो सिमनी फ्याक्ट्री, त्यसै गरेर तपाईँको चाहिँ फोहोर मैला लगायत विभिन्न यहाँको चाहिँ उद्योगको विषयमा मैले चाहिँ चासो राखेर मैले कुराहरू राखेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। त्यो कुरा गर्दै गर्दाखेरि योभन्दा झन्डै 9 महिना अगाडि यो ठाउँमा आएर वडा अध्यक्ष राखेर यहाँको कम्पनीको साथीहरू र यहाँको केही जनप्रतिनिधि राखेर मैले यहाँको विषयमा निरीक्षण गरेको थिएँ। निरीक्षण गर्दै गर्दाखेरि हाम्रो चाहिँ नगरपालिकाको उपमेयर लगाएर हामी बस्दाखेरि उहाँहरूले भनेको कुराहरू सुन्यौँ र मैले के भनेँ भने कुनै पनि हालतमा तपाईँको चाहिँ यो ठाउँको जनताको चाहिँ हक अधिकारको कुराहरू, यहाँको जनताको स्वास्थ्यको विषयमा खेलवाड भएको छ भने चाहिँ पहिला चेक गर्नुपर्छ भनेर मैले यहाँको भित्र बसेको 5जना, बाहिरको 5जना व्यक्तिलाई प्रत्यक्ष रूपमा भित्र डस्ट छ कि छैन, सिमन्टी छ कि छैन भनेर यो बुँदामा चेक गर्ने भनेर काठमाडौँ पठाएको थिएँ। त्यो काठमाडौँ पठाइसकेपछि मैले भने यो चेक कस्तो आयो, त्यसपछि वडामा राखेर तपाईँहरू छलफल गरौँ भने त्यही टाइममा म अमेरिका गएँ। म केही टाइम पछि आएपछि चेक भयो, त्यसमा पोजिटिभ आयो भन्ने कुरा मात्रै मैले सुनेँ। त्यसपछि मैले त्यो टाइममा भनेको कुरा अहिले पनि याद छ, तपाईँलाई मैले सुनाउँ। त्यो टाइममा मैले मात्रै हो त्यहाँ चाहिँ अलिकति जोरदारले फोकस गरेको, यो ठाउँको अहिलेको वातावरण हामीले जसले नै जे बोले पनि पहिला यहाँको चाहिँ वातावरण के हो त्यही निर्कट रूपमा चाहिँ आउनुपर्छ। यहाँको वातावरणमा कति प्रदूषण छ त्यसको निकाय चेक गर्ने निकाय ल्याएर कि फ्याक्ट्रीले गर्नु पर्यो, होइन भने नगरपालिकाको पैसाले पहिला चेक गरेर त्यसपछि हामी बसौँ भनेर मैले बारम्बार भनेको थिएँ। त्यो टाइममा हाम्रो प्रतिनिधि हुनुहुन्थ्यो, भरतजी हुनुहुन्थ्यो, हरिजी हुनुहुन्थ्यो लगायत साथीहरूसँग कुरा गरेको कुरा तपाईँलाई म भन्न चाहन्छु। आज पनि म यहाँ आउँदै गर्दाखेरि अघि म पनि ठ्याक्कै 8 बजे आइपुगेको थिएँ। म त्यहाँ चिया खान थालेँ, राजेन्द्र सर आउँदै गर्नुहुन्छ भनेर। त्यसपछिबाट मैले यहाँको चाहिँ यहीँको प्रतिनिधि हरिजीलाई फोन गरेको थिएँ, तपाईँहरूको भित्रको अवस्था अहिले पनि यहाँ गुनासो छ, तपाईँको मान्छे आउनुहोस् भन्दाखेरि उहाँलाई जानकारी त्यति नभएको, तर पनि म मान्छे पठाउँछु भन्ने कुरा गर्नुभयो। तर मलाई चाहिँ के लाग्छ भने सबभन्दा अगाडि हामीले जति नै कुरा गऱ्यौँ नि त्यो टाइममा नि हामीले कुरा गऱ्यौँ यहाँको कृषिको अहिले भर्खर हेमलाल श्रेष्ठजीले भने जस्तै साँच्चीकै यहाँको अहिलेको उत्पादन एकदम कम छ, मैले हेरिरहेको छु। मैले त्यो टाइममा कुरा उठाएँ, तपाईँको चाहिँ त्यो टाइममा तपाईँको चाहिँ यो कटहरको बोटहरू सबै मरेको छ, यो कटहरको बोट के कारणले मऱ्यो भनेर मैले कुरा उठाएको थिएँ। उहाँले अरू नै विधि अरू नै रोग लाग्यो होला भन्यो, तर सिमेन्टी फ्याक्ट्री आइसकेपछि चाहिँ किन मऱ्यो भनेर मैले कुरा उठाएको थिएँ, तपाईँलाई आज म भनौँ। तर एउटा कुरा के छ भने अहिलेको अवस्थामा त्यो टाइममा हाम्रो रहरले कम्पनी आयो, त्यो टाइममा जबरजस्ती आएन, हाम्रो रहरले आयो, हाम्रो रोजगारी पाउँछ भनेर आयो, यहाँको विकास हुन्छ भनेर आयो, तर त्यही आज हामीलाई अलिकति गाह्रो भएको छ, यो सत्यता हो। त्यो कारणले आजको दिनमा चाहिँ हामी के बुझौँ भने कुनै पनि कल कारखानामा पहिला लेखेको हुन्छ, अघि मेघनाथजीले भनेको जस्तै त्यहाँ एउटा सम्झौता भएको हुन्छ, यो धुलो यति नफाल्ने, यसरी चाहिँ यसरी कार्यान्वयन गर्ने भनेर एउटा चाहिँ सम्झौता भएको हुन्छ। त्यो सम्झौतालाई झिकेर त्यो पालना भएको छ कि छैन त्यो चाहिँ हामी बसेर आज राजेन्द्र सरको नेतृत्वमा भने अहिले रमेशजीले भन्नुभयो, त्यसमा चाहिँ नगरपालिकाको ठुलो भूमिका हुन्छ। नगरपालिका मेयर साहब हामी बसेर यसको छलफल गरेर यसलाई निकाल्नु भन्ने कुरा स्पष्ट भन्न चाहन्छु। म त यहाँको विषयमा मात्रै होइन, तपाईँको विभिन्न विषयमा अहिले भर्खर तपाईँको चाहिँ पारिपट्टि पोल्ट्री फार्म बनेको छ, त्यहाँ पोल्ट्री फार्ममा चाहिँ धेरै फोहोरहरू गनाइरहेको अवस्था छ, तपाईँलाई कति जानकारी छ। त्यहाँ चाहिँ केमिकल युज गर्ने लगायत त्यहाँ फोहोर आइरहेको छ। त्यस्तै गरेर तपाईँको विभिन्न ठाउँमा भट्टामा मुस्लो धुवा फालिरहेको छ। त्यो कारण त्यो विधिवत सम्पूर्णलाई चाहिँ यहाँको वातावरणलाई चेक गरेर अब यहाँ बस्न हुने लायक हुने खालको वातावरण बनाउनुपर्छ। किनभने अहिले हामी सुरुङमा र अबको 8 महिना 10 महिनापछि सुरुङमा चलाउँदैछौँ। त्यसै गरी सीताबाई ढाल्के बाटो पिच हुँदैछ, त्यो पिच भइसक्यो यो काठमाडौँ नबसिकन यहाँको जनता यहीँ बस्ने वातावरण हुन्छ। त्यो कारणले यो स्वच्छ रूपमा चाहिँ हामी बस्न पाउने अधिकारको लागि हामी घर बनाएर यहीँ बस्ने वातावरण बनाउनुको लागि पनि यो हुन जरुरी छ, तपाईँलाई म भन्न चाहन्छु। अर्को कृषिको कुरा आयो, कृषिमा साँच्चीकै हो, अघि मैले लेखेँ यहाँ तपाईँ चाहिँ रामकृष्ण राईजी, त्यसै गरी मुकुन्द राई, त्यसै गरेर तपाईँको हेमलाल श्रेष्ठजीले राख्नुभएका कुराहरू साँच्चीकै मननीय छ। त्यो माथिबाट अहिले हेमलाल श्रेष्ठ राखेको कुरा म साँच्चीकै मनमा परेको छ। उहाँले बोलेरोको बोट बोकेर आउनु भएको छ। सिमन्टीबाट चाहिँ डस उडेर गएर त्यो टनेला माथिबाट चाहिँ जम्मा 5 मिटरमा सफा गरेर ल्याएको धुलो लिएर आउनु भएको छ। साँच्चीकै पीडा नभइकन यहाँ आएको छैन। त्यो कारणले सिमेन्टी फ्याक्ट्रीका प्रतिनिधिले तुरुन्तै यो कुरा माथिसम्म पुर्यायोस्। हामीले धुलो धुवा खाइरहने माथिको व्यक्तिहरू, हामी अहिले कम्पनीमा घाटामा छौँ, अहिले ब्याङ्कको किस्ता तिर्न सकेनौँ भन्ने कुरामा गएर यसको औचित्य छैन। त्यो कारणले तपाईँहरूलाई गर्न पर्ने सहयोग साँच्चीकै भनेको तपाईँहरूको चाहिँ त्यो लगानी त्यो पनि सेभ हुने गरेर हामीले तपाईँलाई चाहिँ के काम गर्न सकिन्छ, त्यसको लागि के हेर्न सकिन्छ त्यो पनि हेर्न तयार छु। अर्को कुरा अहिले वडा अध्यक्षले बोल्दै गर्दाखेरि यो बाटोको बजेट यो सिमेन्टी फ्याक्ट्रीको साथीहरूले भनेर आएको भन्यो, त्यो कदापि होइन। आज म भन्छु तपाईँको चाहिँ 10वटा 5वटा योजनाहरू समपूर्वमा मागेको हुन्छ, त्यो समपूर्वमध्ये छानेर प्रदेशबाट आउने काम हुन्छ। त्यसमा म आफै बसेर धुनीबेसीको यो टालगढ छत्रीपाटीको बाटो, टालगढ चाहिँ तपाईँको बडीटारको बाटो, त्यसै गरेर चाहिँ तपाईँको अहिले पिच हुँदैछ आजबाट तपाईँको चाहिँ 7 नम्बरबाट लिखु गुर्दुम जाने बाटो, त्यसै गरेर तपाईँको चाहिँ एउटा चाहिँ यता पारिपट्टि हाम्रो चाहिँ यो 5 नम्बरमा गरेर 3टा बजेट समपूर्वमा हालेको हो। त्यो कारणले तपाईँलाई म के भन्न चाहन्छु भने बरु सिमेन्टी फ्याक्ट्रीले हिजो गरेका अहिलेका प्रतिनिधिलाई थाहा छैन, म पनि त्यो टाइममा थिइनँ। जब यो बाटो चाहिँ पिपला मोडबाट पिपल बोर्डबाट तलसम्म ढलान गर्छु भनेर एउटा सम्झौता भएको रहेछ, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि तपाईँले पहल गराइदिनुहोस्। बरु यो अहिलेको बाटोलाई हामी तुरुन्तै ढलान गर्छौँ, त्यसपछिबाट फेरि बजेट राख्नु पऱ्यो भने हामी बजेट राख्न तयार छौँ। अस्ति राजेन्द्र सर मुख्यमन्त्री हुँदै गर्दाखेरि उहाँले नै उद्घाटन गर्नुभएको, उहाँले सुरु गर्नुभएको पुल पछि मैले पनि त्यसको पैसा चाहिँ अटोमेटिक थपेर ल्याएर हामीले सम्पन्न गरिसकेका छौँ। यो बाटो झन्डै मलाई लाग्छ म बच्चा हुँदाखेरि 46-47 सालमा हामी बच्चा बच्चा हुँदाखेरि यो बाटो खनेको बाटो हो, तर अहिले पनि त्यही अवस्थामा बाटोहरू छ। त्यो कारणले यसलाई चाहिँ हामीले विकसित गर्नको लागि अब हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि यो कल कारखानाको नि भूमिका रहनुपर्छ।